यो राम्रो लागेको? साह्रै प्लेन छ त हौ बन।
खसीको खुट्टा लिन जाने हो, सुप बनाउने हो, खाने हो। एउटै स्वाद, एउटै टेस्ट, यो एक महिना राख्यो भने त्यस्तै, 2 महिना राख्यो भने त्यस्तै।
म घट्नु कि नघट्नु?
कहिलेको गर्छ?
अँ, साँच्ची तिमीलाई त कस्तो बुढो मान्छे जस्तो देखिन्छ हौ बुवा आजकल। Hi everyone, welcome or welcome back to my channel again. If you guys are new here, मेरो नाम चाहिँ सुजु अनि म चाहिँ हो धरानबाट। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अहिले चाहिँ दिन पनि अलिकति धुम्म धुम्म छ, क्लाउडी छ, तर अहिले चाहिँ म भ्लग बनाउँदैछु, त्यो पनि विशेषवाला। अनि त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु कि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, साथै लाइक गर्न चाहिँ नभुल्नु होला। लाइकको चाहिँ ठुलो भूमिका हुन्छ, लाइक चाहिँ कहिले पनि गर्न नभुल्नु होला। कतिपयले चाहिँ भिडियो हेर्नुहुन्छ होइन, तर लाइक गर्न चाहिँ बिर्सिनुहुन्छ, त्यही भएर लाइक चाहिँ फर्स्टमै गरिहाल्नु है त। सो आजको भिडियोको मेन कुरा भन्दाखेरि चाहिँ म चाहिँ मेरो हुबुलाई लिनु जान आँटेको भान्चोकमा। किन भन्दाखेरि ऊ त अस्ति भर्खर पनि आएको हो नि त, अनि तपाईँहरूलाई लाग्ला कति आएको भनेर, तर उसको चाहिँ अहिले ट्रेनिङ चलिरहेको छ। ट्रेनिङमा चाहिँ अब 1 विकभरि ट्रेनिङ हुन्छ नि त, अनि त्यो ट्रेनिङ पछि चाहिँ उनीहरूलाई चाहिँ ठ्याक्क के अरे एक दिन चाहिँ रेस्ट गर्नुको लागि दिन्छ क्या। आज फ्राइडे आयो अनि शनिबार फर्किहाल्नुपर्छ, एक दिन रेस्ट दिन्छ नि त अब, किनभने ट्रेनिङ पनि ओभर हार्ड हुन्छ क्या उनीहरूको, त्यही भएर अब सो म उसलाई लिनु जान आँटेको। अहिले भर्खर उ गरेको, कपाल पनि च्यापच्याप भइरहेछ। मेरो कपाल कति झर्छ हौ गाइस, तपाईँहरूको झर्छ कि झर्दैन हौ? अस्ति श्रीकेश लाएर चाहिँ अलिअलि उम्रिरहेको थियो, अहिले फेरि त्यस्तै भइरहेछ हौ, तल लागेर आउँछ। सो गाइस, दिनचर्या यस्तै भइरहेको छ, बस्यो खायो। अहिले त कति भइसक्यो त्यो पनि थाहा छैन, घडी नै हेरेको छुइनँ। सो म चाहिँ त्यही सुतिरहेको थिएँ, अनि उसले फोन गरेर अब चाहिँ म लिनु जाँदैछु उसलाई। केटो चाहिँ अघि बरगाछी आइपुग्यो भन्दै थियो, छिटो आऊ भन्दै थियो। सो अब म जान्छु र तपाईँहरूलाई पनि देखाउँछु आज म के गर्छु, कहाँ जान्छु भन्दा पनि उसलाई म लिएर आउँछु, that's it. So अहिले पनि फेरि भने लाइक गर्न चाहिँ नभुल्नु होला, साथै तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने कमेन्ट पनि गर्नु अनि प्लस सेयर पनि गरिदिनु तपाईँहरूको एकदम क्लोजेस्ट पर्सनहरूसँग, किनभने उहाँहरूले नि मेरो फ्यामिली भ्लग मन पराउनुहुन्छ भने हेर्नुहुन्छ नि त, त्यही भएर मेरो भ्लग चाहिँ फ्यामिली भ्लग नै हुन्छ नि त, त्यही भएर है साथीहरू। सो मलाई ढिलो पनि भइसकेको छ, अब चाहिँ म तपाईँहरूलाई भान्चोकमै गएर भेट्छु है त। ट्यान ट्यान, म चाहिँ उसलाई लिएर पनि आइसकेको छु। तिमीलाई म भ्लगमा देखाउनु गइरहेको छु है चुबा, एकदम हिरो भएर यहाँ रेडी भयो। सो पक्नै म तपाईँहरूलाई देखाउँछु ल। Hello.
Hello, hello.
Welcome to my vlog. हाम्रो चुवालाई चाहिँ कपाल काटेर कस्तो फन्नी देखिरहेछ नि तिमीलाई हो? उसको त ट्रेनिङ हुँदैछ नि त, त्यही भएर कपाल काटेर चाहिँ कस्तो उसलाई त अङ्कलै देखिरहेको छ नि हो।
होला।
तिमीले मिस गर्यौ मेरो भ्लग?
ए, मिस गरेर हेर्नु नपाएर छटपट छटपट भयो नि म त। मिस गरेर हेर्नु नपाएर छटपट छटपट भयो नि म त।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अलिक सुहाउने भन न हौ, जे पायो भन्छौ।
ल, हो त नि।
अनि कस्तो लागिरहेछ छुट्टीमा आउँदाखेरि?
छुट्टीमा आउँदा कस्तो लागिरहेछ?
मसँग भेट्नु पाउँदा कस्तो लागिरहेछ? छुट्टीमा आउँदा कस्तो लागिरहेछ?
टाउको मात्रै ठुलो देखिन्छ त, टाउको मात्रै ठुलो देखिन्छ त।
त्यही त, कति घिनलाग्दो देखेको नि हो तिमीलाई। म त्यही हेर्दैछु क्या अघिदेखि नै। अनि ट्रेनिङमा कस्तो हुँदो रहेछ हौ? गाह्रो हुँदो रहेछ हौ बो?
एकदम कठिनाइ नि, एकदम कठिनाइ नि।
रुको जरा, सबर करो।
कस्तो कठिनाइ हौ?
कठिन हुन्छ नि तिमीले नसोचेको जस्तो।
तर एक दिन छुट्टी आउँदा त रमाइलो हुन्छ नि त, होइन?
हो त।
अब हामी कहाँ जाने?
अब खसीको खुट्टा लिन जाने हो, सुप बनाउने हो, खाने हो। खसीको खुट्टा लिन जाने हो, सुप बनाउने हो, खाने हो।
म त अनि खाँदिनँ त खसीको खुट्टा त।
तिमी नखाउने त अरू खाना।
हाम्रो घरमा चाहिँ एकदम हिरो मान्छे आइसक्नु भएको छ। अब चाहिँ हामी के अरे, तिमी हिरो हो?
हिरै त।
यस्ता गुहे मान्छे नि हिरो हुन्छ। सो अब हामी चाहिँ बजार जान्छौँ एकछिन, किनभने उसको चाहिँ जुत्ता लिनुपर्ने छ अरे। जुत्ता चाहिँ फर्मल त्यो ड्रेसको लागि। त्यही भएर अब हामी बजार जान्छौँ, त्यसपछि हामी एकछिनमा भेट्छौँ तपाईँहरूसँग है त। Bye bye. जुत्ता लिन जाने मान्छे यसरी लडिराख्ने हो, नजाने बजार?
अब जाने भने।
अनि उठ न त हौ, अनि अहिलेदेखि उठ भनेको। बिचरा हाम्रो बुको चाहिँ कपाल कस्तो माया लाग्दो भएछ।
हुन्छ नि, हुन्छ नि।
उसको ट्रेनिङ चलिरहेको छ, त्यही भएर उसको कपाल बिजोग भएछ। म नि झन् मेहेन्दी पनि ल्याइरहेको थिएँ, लगाइदिनु पर्यो भनेर।
मोबाइलै झार्दा।
संस्कारले भने जस्तो अमुइनी भइसकेछ तिम्रो कपाल त। उभो उठ न लु, उठ उठ लु भयो, लु उठ।
मिनी कुकिङ भ्लग अरे।
कसको?
ल जाउँ।
Get up get up get up. यसला तिमीलाई उठाउँदा मै लड्ने भयो खै। सो गाइज, अब चाहिँ हामी कहाँ जान आँटेको रे बु?
बजार जान आँटेको, बजार जान आँटेको।
यत्रो मोटो देखेको हो मलाई हेर त यस्तोमा। परमेश्वर भगवान्, म साह्रै मोटाएँ गाइजहरू। गाला पनि पुक पुक देखिरहेछ नि हो। म घट्नु पर्ने नै छ नि हो।
हो नि।
म घट्नु कि नघट्नु?
कहिलेको घट्छ?
तिमीलाई घटेको मनपर्छ कि नघटेको मनपर्छ? तिमीलाई म लुती मनपर्छ कि मोटी नै मनपर्छ?
घट्दा राम्रो। छोडा छोडा।
ठिक छ, तिमीले मलाई च्यालेन्ज गरे हो, म चाँडै घट्नेवाला छु। म घट्छु अब, म घट्छु अब।
वाह क्या सीन है।
सो गाइस, अब चाहिँ हामी बजार गएको हाम्रो बुको लागि जुत्ता किन्नुको लागि। Are you excited? Yes.
के एक्साइटेड?
जुत्ता किन्दाखेरि एक्साइटेड भएन भने छैन? ठ्याक्कै चाहिँ गणेशमान चोक आउनु आँट्यो साथीहरू। सो गाइस, हाम्रो हिरोले चाहिँ क्यालीबाट सुज हेर्नु हुँदैछ। उहाँलाई चाहिँ यो मन पऱ्यो अरे, मलाई चाहिँ यो मन परेको। कुन मन पऱ्यो तिमीलाई?
मलाई त यस्तै डिजाइन ठिक लाग्यो।
यो राम्रो लागेको? साह्रै प्लेन छ त हौ अनि।
यो लागि
त्यो हो, यो मलाई यो चाहिँ नाइस लाग्यो क्या। यो त्यो अर्को पनि ट्राई गर न, उयो मैले अघि दिएको हो, त्यो पनि ट्राई गर न। के अरे? सेवारे ल। होइले पनि राम्रो देख्यो बो। त्यो लगाउ त फेरि एकचोटि। हाम्रो हिरोलाई चाहिँ फाइनली यो जुत्ता मन परेको छ। यो नलाने रे, त्यही लाने होइन त? Happy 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 happy. पनि हेर्नु थियो। ब्ल्याकमा रहेछ, ब्ल्याक भन्दा नि ग्रेमा रहेछ। यसमा पनि छ, यसमा पनि छ।
ब्ल्याक।
यो ठिक हुन्छ होला हौ। सो गाइज, अहिले चाहिँ हामी खाजा खान आएको छौँ। खाजामा चाहिँ अलवेज फेभरेट किमान झोल। तर हामीलाई खाने भनेको चाहिँ पर हो कि, तर अहिले चाहिँ हामी नयाँ ठाउँमा आइरहेको छौँ। भोकले चाहिँ रन खानेको अहिलेदेखि होइन कि, तर बल्ल बल्ल हाम्रो चुबाको सपिङ सकेर हामी चाहिँ यहाँ खाजा खान आएको छौँ। अँ साँच्ची तिमीलाई त कस्तो बुढो मान्छे जस्तो देखिन्छ हौ बुवा आजकल।
यो कपाल सेतो भएर।
My God, तिमीलाई म भोलि मेहेन्दी लाएर पठाइदिन्छु ल।
हस् त।
आज हाम्रो बुको सपिङ देखेर म त ग्लास पुस्नुपर्छ क्या उको पहिला एकचोटि, तर पनि पुस्नुपर्छ क्या कस्तो।
पुस्दा झन् त कालो ल्याइराख्नुपर्छ।
मैले टिकटकमा हेरेको थिएँ क्या, यसरी हामी यसरी ग्लास यस्तो गर्छौँ नि, यस्तो यस्तो भयो भने चाहिँ ग्लास फोहोर अरे क्या। कस्तो फालेको। मलाई चाहिँ आजकल यो एक्सट्रिम खाने कस्तो ऊ पो भइरहेछ त, के भइरहेछ त?
के भइरहेछ?
लत लागेको छ क्या, अलिकति गलो ओलो भने खालि एक्सट्रिम एक्सट्रिम। पहिला पहिला त एक्सट्रिम एक्सट्रिम त लाग्दैन थियो कि, तर अहिले त मिठो लाग्छ मलाई। के हुन्छ धेरै खाँदा?
केमिकल भन्ने चिज धेरै खाने होइन क्या।
केमिकल हुँदैन त्यसमा त, glucose, vitamin B, vitamin 12, vitamin के के छ त्यहाँ, पढ त, हेर त।
जेसुकै भए पनि यो चाहिँ यो एउटै स्वाद, एउटै टेस्ट, यो एक महिना राख्यो भने त्यस्तै, 2 महिना राख्यो भने त्यस्तै चाहिँ केले बनाउँछ?
त्यो त ऊ भएर हौ, डेट हो नि त, डेट हालेर।
डेटमा के तिम्रो सबै टेस्ट एउटै एक नासको हुन्छ त।
अनि त्यो टेस्ट फ्लेभर त्यस्तै भएपछि एक नासको त हुन्छ नि हौ अचम्मै। स्वर्गको मिठो भयो। So guys, अब चाहिँ हामी घर फर्केको।
अब चाहिँ हामी
अब चाहिँ हामी घर फर्केको। सो आजको दिन चाहिँ हाम्रो यस्तै रह्यो, a day with him. So मैले चाहिँ आज यति भन्दै भ्लग यहीँबाट इन्ड गर्ने निर्णय गरेँ। आजको लागि यति नै। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। And don't forget to like, comment, share and subscribe. यति भन्दै आजको यति नै।